भारत उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ विवाह पञ्चमी महोत्सवमा भाग लिन जनकपुरधाम आउनुहुने भएको छ। उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यले भारतीय लगानीमा निर्माण गरिएको जयनगर–जनकपुर–कुर्था ब्रोडगेज रेल्वे खण्डको उद्घाटन गर्ने कार्यक्रम तय भएको छ।
अहिले चाहिँ कार्यतालिका हामी पूर्ण रूपमा बनाएका छैनौँ। अहिले चाहिँ हाम्रो फर्स्ट चरणको बनाएको छौँ, यो चेन्ज हुँदै जान्छ र उहाँलाई चाहिँ यो रेलवे चाहिँ उद्घाटन गर्ने एउटा कुरा भइरहेछ।
यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जनकपुरधाम आउने कार्यक्रम स्थगित भएपछि भारतका गृहमन्त्री राजनाथ सिंह आउने निश्चित भएको थियो, तर सिंह पनि नआउने निश्चित भएको छ।
यसपालिको विवाह पञ्चमीमा अब साधु सन्तसँगै भारतीय उत्तर प्रदेशको मुख्यमन्त्री आदित्यनाथ जहाँ अयोध्या उहाँको राज्यमा छन् र उहाँ आउनु एउटा धेरै ठुलो उपलब्धि छ।
आदित्यनाथ एटिआर विमानबाट जनकपुर आउने र जानकी मन्दिरमा दर्शन पूजापाठ पश्चात रङ्गभूमि मैदानमा केही बेर सम्बोधन पश्चात त्यसै दिन फर्कने कार्यक्रम तय भएको छ।
त्यो हिसाबमा उहाँ चाहिँ एटिआर प्लेनबाट चाहिँ आउनुहुन्छ। ती उहाँ मोदीजी आउँदा पनि एटिआरबाट आउनु भएको थियो र त्यही एटिआरबाट आएर ती यी हवाई अड्डा यो जनकपुर धामको जुन एयरपोर्ट छ।
मुख्यमन्त्री आदित्यको जनकपुर धामको धार्मिक भ्रमणको सम्बन्धमा शुक्रबार नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले समेत औपचारिक जानकारी गराउनु भएको छ। मुख्यमन्त्री आदित्यनाथको भ्रमण र विवाह पञ्चमी महोत्सवलाई यस वर्ष धुमधामका साथ मनाउने तयारीका कामहरू समेत द्रुत गतिमा भइरहेका छन्। प्रमोद कुमार शाह, धनुषा।